For Nepal. What a fantastic performance.
Sports World.
Good evening, namaste. Welcome to the show Sports World on Radio Kantipur, Radio Rashtrako. यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म। यो आधा घण्टाको कार्यक्रममा तपाईँले हप्ताभरिका राष्ट्रिय र यसैगरी अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यो कार्यक्रम स्पोर्ट्स वर्ल्ड सुरु गरौँ नेसनल स्पोर्ट्स अपडेटबाट। न्यू डायमन्ड कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। अघिल्लो संस्करणमा पराजित भएको एपीएफले यसपटक 3-1 को सेटमा जित निकाल्दै न्यू डायमन्ड एकाडेमीसँग बदला समेत लिन सफल भएको छ। पहिलो सेट 25-16ले जितेको घरेलु टोली न्यू डायमन्डले पछिल्लो सेट लगातार गुमाउँदा उपाधि रक्षा गर्न असफल भयो। एपीएफले दोस्रो सेट 25-21ले जित्दा तेस्रो सेट 25-23ले हात पारेको थियो। चौथो तथा अन्तिम सेटमा एपीएफले न्यू डायमन्डलाई 25-18ले निराश बनाउँदै उपाधि जित्न सफल भयो। प्रतियोगिताको उपाधि विजेता एपीएफले 3,01,000 प्राप्त गरेको छ भने उपविजेता न्यू डायमन्डले 2,01,000 प्राप्त गर्यो। तेस्रो स्थानका लागि शनिबार भएको खेलमा नेपाल पुलिसले पोखराको टप्स माविलाई 2-0 को सेटमा स्तब्ध बनाएको थियो। यस्तै विधागत रूपमा उत्कृष्ट खेलाडीमा भने न्यू डायमन्डले वर्चस्व कायम गरेको छ। न्यू डायमन्डका प्रतिभा मालीले उत्कृष्ट स्पाइकर, झरना श्रेष्ठले उत्कृष्ट सर्भर तथा अनिशा सुनवारले उत्कृष्ट सेटरको उपाधि जितिन्। यसैगरी न्यू डायमन्डकै ललिता नाथले उत्कृष्ट क्विकर र सलिना श्रेष्ठले उत्कृष्ट डिफेन्डरको उपाधि हात पारेका छन्। उपाधि विजेता एपीएफकी उषा विष्टले उत्कृष्ट ब्लकरको उपाधि जित्दा उत्कृष्ट प्रशिक्षकको उपाधि पनि एपीएफकै ज्ञानेन्द्र विष्टले जिते। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एपीएफकै सरस्वती चौधरी बन्न सफल भइन्। विधागत रूपमा उत्कृष्ट खेलाडीहरूलाई 5-5 हजार रुपैयाँ प्रदान गर्दा सर्वोत्कृष्ट खेलाडी चौधरीलाई 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको थियो। शहीद स्मारक ए डिभिजन लिगको उपाधि विजेता टिम मनाङ मर्स्याङदी क्लब अन्तिम खेलमा भने पराजित भएको छ। लिगको अन्तिम खेलमा उसले फ्रेन्चसँग 1-0को हार बेहोर्यो, जसले गर्दाखेरि मनाङ लिगका सबै खेलमा 100% नतिजा निकालेर उपाधि जित्ने कीर्तिमान बनाउनबाट चुक्यो। हारपछि मनाङले 13 खेलबाट 36 अङ्क बनाउँदै लिग टुङ्ग्याएको थियो। साथै उसले लिग विजेताका हिसाबले एएफसी कपमा सहभागिता जनाउन पाउनेछ। यता फ्रेन्चले 3 अङ्क जोड्दै बटम 3बाट माथि उक्लन सफल भयो। प्रतियोगिताको fair play team Brigade Boys बन्यो। त्यस्तै उत्कृष्ट गोलकिपर मनाङका विशाल श्रेष्ठ भए भने उत्कृष्ट डिफेन्डर थ्री स्टारका रञ्जित धिमाल बने। बेस्ट मिडफिल्डर मनाङकै हेमन गुरुङ ठहरिए भने उत्कृष्ट स्ट्राइकर आर्मीका भरत खवास बने। उनले लिगमा 7 गोल गरेका थिए। उत्कृष्ट प्रशिक्षक मनाङका सुमन श्रेष्ठ बने। यस्तै मणिविक्रम शाहको नाममा यो वर्षदेखि सुरु गरिएको उत्कृष्ट उदयमान खेलाडीको उपाधि त्रिभुवन आर्मी क्लबका विकास खवास घोषित भए। उनले 1 लाख नगद पुरस्कार पाए। यसैगरी लिगमा शीर्ष 6 टोलीलाई नगद पुरस्कारको व्यवस्था गरिएको थियो। नेपालले थाइल्यान्ड महिला T20 smash cricket प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। आइतबार भएको खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपाल सेमी फाइनल नजिक पुगेको छ। थाइल्यान्ड क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 19 ओभर 3 बलमा 61 रनमा अल आउट भयो। मलेसियाका लागि 2 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। मलेसियाका लागि युजरिना याकोबले 11 रन बनाइन् भने सियोजिन ईले 12 तथा मासलिस यास्मिनले 9 रन बनाइन्। त्यसपछि अरू 24 रन थप्दा मलेसियाले 7 विकेट गुमायो। उसका मध्यक्रमका खेलाडी एकपछि अर्को गरेर आउट भए। बलिङमा नेपालकी सरिता मगरले 4 तथा नेरी थापा, कविता कुवर र इन्दु वर्माले 1-1 विकेट लिइन्। जवाफमा नेपालले 16 ओभर 2 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालले पनि सुरुवात भने राम्रो गर्न सकेन। 14 रन हुँदा पहिलो विकेट गुमाएको नेपालको जितमा सीता राणा मगरले 16, रोमा थापाले 20, काजल श्रेष्ठले 6 र ममता चौधरीले 9 रनको योगदान गरिन्। 10 टोली सहभागी प्रतियोगिताको समूह एमा रहेको नेपालले युएई र समूह चरणको अन्तिम खेलमा बुधबार आयोजक थाइल्यान्डको ए टोलीसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्।
काकरभित्ताको मेची नेत्रालय ट्रेनिङ सेन्टर धनगढीमा जारी तेस्रो नेपाल I Sudurpashchim Khaptad gold cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी स्थित क्षेत्रीय रंगशालामा भएको पहिलो क्वार्टर फाइनलमा विभागीय सशस्त्र प्रहरीको एपीएफलाई 2-1 गोलले पराजित गर्दै मेची नेत्रालय ट्रेनिङ सेन्टरले अन्तिम चारको यात्रा तय गरेको हो। युवराज खड्काको गोलमा सुरुवाती अग्रता बनाएको एपीएफले लय समात्न नसक्दा हार बेहोर्न बाध्य भयो। काकरभित्ताको जितमा विश्वास श्रेष्ठ र विकास राईले गोल गरे। फाइनल प्रवेशका लागि काकरभित्ताले रुस्लान थ्री स्टार र च्यासल युथ क्लब बीच हुने खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। मनाङ मर्स्याङदी क्लबलाई 1-0ले पराजित गर्दै नेपाल पुलिस क्लब तेस्रो अन्तर्राष्ट्रिय सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। निकै प्रतिस्पर्धात्मक बनेको खेलको 11 मिनटमा हेमन गुरुङले झण्डै 25 यार्ड टाढाबाट गरेको प्रहारलाई पुलिसका गोलरक्षक शत्रुघ्न चौधरीले दोस्रो प्रयासमा नियन्त्रण गरे। 29औं मिनटमा तीर्थ राणाले 25 यार्ड टाढाबाट गरेको प्रहार क्रसबारमा लागेर फर्किँदा पुलिस अग्रता लिनबाट वञ्चित भएको थियो। दोस्रो हाफमा आक्रामक देखिएको पुलिसका लागि सुरुवाती मिनटमा निरकुमार राईको प्रहारले पोस्टको दिशा लिन सकेन। 62औं मिनटमा हेमन गुरुङको क्रसमा मोहम्मद असिफको हेडरलाई पुलिसका गोलरक्षक शत्रुघ्न चौधरीले बचाए। खेलको 68औं मिनटमा पुलिसले अग्रता लिएको थियो। तेज तामाङको कर्नरमा रिबाउन्ड भएको बललाई निरकुमारले पेनाल्टी क्षेत्रभित्र शक्तिशाली भली प्रहार गरेर गोल गरेका थिए। आईसीसीले सार्वजनिक गरेको नयाँ टी20 वरीयतामा नेपाली क्रिकेट टिमका कप्तान पारस खड्का ब्याटिङतर्फ एक स्थान माथि उक्लँदै 97औं स्थानबाट 96औं स्थानमा पुगेका छन्। बलिङतर्फ सोमपाल कामी एक स्थान तल झर्दै 93औं स्थानमा पुगेका छन् भने बसन्त रेग्मी 74औं स्थानमा यथावत छन्। अलराउन्डतर्फ पारस 42 र सोमपाल 64औं स्थानमा यथावत छन्। पिङ्कथोन काठमाडौँको तेस्रो संस्करण फागुन 11मा हुने भएको छ। भारतको विभिन्न सहरमा महिलाका लागि आयोजना हुँदै आएको पिङ्कथोनलाई लिजर पोर्ट नेपाल प्रालीले पछिल्लो 3 वर्षदेखि काठमाडौँमा पनि गर्दै आएको छ। विभिन्न 4 विधामा हुने पिङ्कथोन रोड रेसमा 5000 महिला सहभागी हुने विश्वास लिजर पोर्टका प्रबन्धक निर्देशक नमराज जोशीको रहेको छ। 2 वर्ष अघि पहिलो संस्करण दशरथ रङ्गशालामा भएको थियो। रङ्गशाला पुनर्निर्माणमा रहेकोले गत वर्ष प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा आयोजना गरिएको थियो। यस वर्ष पनि अन्य विकल्प हेरिरहेको अन्यथा प्रहरी प्रशिक्षण प्रतिष्ठानमै गरिने निश्चित रहेको जोशीको भनाइरहेको छ। With that, कार्यक्रम स्पोर्ट्स वर्ल्डको फर्स्ट हाफ यही सकिन्छ। दोस्रो हाफमा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको साथमा मलिसा फेरि पनि उपस्थित हुनेछु। Don't go anywhere, stay tuned. Welcome back. कार्यक्रम स्पोर्ट्स वर्ल्डको दोस्रो हाफमा मलिसा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म सुन्न सक्नुहुन्छ। हाफ एन आवरको यो कार्यक्रममा तपाईँले हप्ताभरिका राष्ट्रिय र यसैगरी अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यो कार्यक्रम स्पोर्ट्स वर्ल्डमा पालो भएको छ अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरूको। इङ्ग्लिस फुटबल प्रतियोगिताको पहिलो लेगमा टोटनहमले चिर प्रतिद्वन्दी चेल्सीलाई 1-0ले हराएको छ। रोमाञ्चक बनेको खेलको 26औं मिनटमा चेल्सीका किपाले हेरी केनलाई फल गरेपछि पाएको पेनाल्टीलाई उनले नै गोलमा परिणत गर्दै टोटनहमलाई अग्रता दिलाएका थिए। टोटनहमका लागि केनले अहिलेसम्म प्रहार गरेको 25 पेनाल्टीमा 21मा गोल गर्न सफल भएका छन्। त्यसपछि पनि दुवै टिमले केही राम्रा मुभ बनाए पनि गोल गर्न भने सकेन। अब दोस्रो लेग चेल्सीको घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा जनवरी 24मा हुनेछ। यसै गरी Manchester City English League Cup football प्रतियोगिताको फाइनल नजिक पुगेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा सिटीले उत्कृष्ट आक्रामक फुटबलको नमुना प्रस्तुत गर्दा लिग कप सेमिफाइनलको पहिलो लेगमा ब्रुटोनमाथि 9-0 गोलको फराकिलो जित निकालेको छ। ग्याब्रियल जेससले 4, Kevin De Bruyne, Oleksandr Zinchenko, Phil Foden, Kyle Walker र रियाद मारिसले गोल गरेपछि तेस्रो डिभिजनको इङ्ग्लिस टोलीले फराकिलो हार बेहोर्न बाध्य भयो। सिटीले पहिलो हाफमा 4 र दोस्रो हाफमा 5 गोल गरेको थियो। औपचारिकताका लागि मात्रै हुने दोस्रो लेग ब्रुटोनको घरेलु मैदान पिरेली रङ्गशालामा 23 अफ जनवरीमा हुनेछ। लिग कपको फाइनल फेब्रुअरी 24मा वेम्बली रङ्गशालामा हुनेछ। प्रिमियर लिग लिडर लिभरपुललाई 2-1 गोल अन्तरले हराउँदै वुल्भरह्याम्पटन एफए कप फुटबलको चौथो चरणमा प्रवेश गरेको छ। लिभरपुलको अनुभवविहीन रक्षापन्थीले 38 मिनटसम्म उल्भ्सलाई उसैको मैदानमा रोक्न सफल भयो, तर मिडफिल्डर जेम्स मिलनरको गल्ती सदुपयोग गरी राउल जेमिनेजले गोल गरी पहिलो हाफमा घरेलु टोलीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको छैठौं मिनटमा पाहुना टोलीका लागि डिचवोक ओरिगीले बराबरी गोल फर्काएका थिए। लेन्डर डेन्कोनकरको पासमा गोलरक्षक जेन रुडीलाई गरी उनले उत्कृष्ट गोल गरेका थिए, तर 55 मिनटमा रुबिन नेभिसले उत्कृष्ट गोल गरे। एफए कपको पछिल्लो 3 मध्ये 2 सिजनमा लिभरपुल उल्भरह्याम्पटनसँग हारेर एफए कपबाट बाहिरिएको छ। साबिक विजेता पेरिस सेन्ट जर्मेनले फ्रेन्च लिग कप फुटबलको क्वार्टर फाइनलमा अप्रत्याशित हार बेहोरेको छ। फ्रेन्च लिग वानमा पराजित रहेको पीएसजीले नकआउट प्रतियोगितामा भने लिगको अन्तिम स्थानमा रहेको गुइनग्यामसँग 2-1 गोल अन्तले पराजित हुन पुग्यो। लिग वानमा रेलिगेसनबाट बस्न सङ्घर्षरत गुइनग्यामले पीएसजीलाई उसैको मैदानमा अप्रत्याशित रूपमा हराउँदा दुवै गोल पेनाल्टीमा गरेको थियो। स्पेनिस युवा स्टार ब्राहिम डियाजले डेब्यू गरेको खेलमा स्पेनिस कोपा डेल रे फुटबल अन्तर्गत प्री क्वार्टर फाइनल चरणको पहिलो लेगमा रियल मड्रिडले लेगानेसलाई 3-0 गोलले पराजित गरेको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीबाट गएको साता मात्रै 15 मिलियन पाउन्डमा रियलमा अनुबन्धन भएका 19 वर्षीय डियाजले रियलका लागि 78औं मिनटमा डेब्यू गरे। उनले भिनिसियस जुनियर्सलाई प्रतिस्थापना गरेका हुन्, जसले 77औं मिनटमा रियलका लागि तेस्रो गोल गरेका थिए। सर्जियो रामोसले पेनाल्टी मार्फत आफ्नो करियरको 100औं गोल गरेपछि पहिलो हाफमा रियाल 1-0ले अगाडि रहेको थियो। 68औं मिनटमा लुकास भाज्क्वेजले अर्को गोल थपे। दोस्रो लेग अर्को साता लेगानेसको घरेलु मैदानमा हुनेछ। अन्य खेलमा एथलेटिको मड्रिडले गेराफेसँग 1-1 गोलको बराबरी खेलेको छ भने भ्यालेन्सिया स्पोर्टिङ गिजोनसँग 2-1 गोलले पराजित भएको छ। यसैगरी बार्सिलोना स्पेनिस कोपा डेल रेको पहिलो लेगमा पराजित भएको छ। पहिलो लेगमा बार्सिलोना लेभान्टेसँग 2-1ले स्तब्ध भएको हो। खेलको चौथो मिनेटमै एरिक काबाकोले गोल गर्दै लेभान्टेलाई अग्रता दिलाएका थिए। लगत्तै 18औं मिनेटमा बोर्जा मायोरले थप गोल गर्दै लेभान्टेको अग्रता दोबर बनाएका थिए। पहिलो हाफमा लेभान्टेले 2-0को अग्रता कायम राख्यो। बार्सिलोनाका लागि 85 मिनेटमा फिलिप कुटिनोले पेनाल्टी मार्फत गोल गरे। कोपा डेल रेको पहिलो लेग अन्तर्गत नै भएको अर्को खेलमा सेभियाले एथलेटिको बिलबाओमाथि 3-1 को जित निकाल्दा रियल सोसिडाड र रियल बेटिस 1-1 को बराबरीमा रोकिए। प्रसङ्ग इङ्ग्लिस प्रिमियर लिगको। वेल, इङ्ग्लिस प्रिमियर लिगमा आर्सनल वेस्ट ह्यामसँग 1-0ले पराजित भएको छ। लन्डन स्टेडियममा भएको खेलमा वेस्ट ह्यामको जितमा डिक्लान राइसको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको थियो भने खेलको 48औं मिनटमा राइसले गोल गर्दै वेस्ट ह्यामलाई अग्रता दिलाएका थिए। त्यसपछि पनि आर्सनलले बारम्बार वेस्ट ह्यामको पोस्टमा आक्रमण गरे, तर गोल भने गर्न सकेन र नतिजा गयो वेस्ट ह्यामको पक्षमा। यसैगरी इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुलले 7 तालिकामा 7 अङ्कको अग्रता बनाएको छ। शनिबार राति 13औं स्थानको ब्राइटन विरुद्ध 1-0को जित निकाल्दै तालिकामा दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 7 पुर्याएको हो। मोहम्मद सलाहको 50औं मिनटमा पेनाल्टी मार्फत गोलले यो अङ्क ल्याउन लिभरपुल सफल भएको हो। त्यसपछि थप गोल हुन नसक्दा लिभरपुल विजय भयो। यस्तै गरी शनिबार राति नै भएको अर्को खेलमा 15 स्थानको बर्नलेले रेलिगेसन जोनको फुलह्याममाथि 2-1 गोलको जित निकालेको थियो। फुलह्यामले पहिलो हाफको दोस्रो मिनटमा अग्रता लिए पनि जोगाउन भने सकेन। फुलह्यामका लागि एन्ड्रयू शोरलेले गोल गरेका थिए। बर्नलेले 2 गोल नै उपहार पाएको थियो। यस्तै कार्डिफ र हडर्सफिल्ड गोल रहित बराबरीमा रोकिँदा वाटफोर्डले क्रिस्टल प्यालेसमाथि 2-1 को जित निकाल्यो। यस्तै साउथह्याम्पटनले लेस्टर सिटीमाथि पनि 2-1 को जित निकाल्न सफल भयो। चेल्सीले न्यूक्यासल युनाइटेडमाथि 2-1 को जित निकालेको छ। जितसँगै चेल्सी शीर्ष 4मा कायमै रहेको छ। घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा भएको खेलको 9 मिनटमा नै पेड्रोको गोल मार्फत चेल्सीले अग्रता बनाएको थियो, तर 40औं मिनटमा क्लार्कको गोलमा न्यूक्यासलले खेल बराबरीमा ल्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा रोकिएको थियो भने खेलको 57 मिनटमा चेल्सीले फेरि अग्रता बनाए। यसपटक उसका लागि एडेन हजार्डको पासमा विलियमले गोल गर्न सफल भए। त्यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र चेल्सीले 3 अङ्क बटुल्यो। र हिजो भएको एक्साइटिङ म्याचको बारेमा जानकारी गराउँ। ओले गुनर सोल्सायरको प्रशिक्षणमा म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिगमा 100% जित निकालेको छ। आइतबार भएको खेलमा युनाइटेडले टोटनहमलाई हरायो। गुनर प्रशिक्षकमा नियुक्त भएपछि युनाइटेडलाई 6 खेलमा छैठौं जित दिलाउनका लागि मार्कस रासफोर्डको गोल निर्णायक बन्यो। यो जितसँगै गुनर म्यान्चेस्टर युनाइटेडको इतिहासमै पहिलो 6 खेलमा जित दिलाउने इतिहास कायम गर्ने कोच बन्न सफल भएको छ। कुरा।
कुराकानी गरौँ फ्रेन्च लिगको। वेल, फ्रेन्च लिग वानमा पेरिस सेन्ट जर्मनले आफ्नो अपराजित खेल संख्या 18 पुर्याएको छ। लिगको शीर्ष स्थानमा रहेको पीएसजीले एमिन्सलाई 3-0ले हरायो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 57औं मिनटमा एडिसन कवानीले गोल गर्दै पीएसजीलाई अग्रता दिलाए। एमिन्सका एलेक्सिस ब्लिनले डिबक्समा हातले बललाई छोएपछि पाएको पेनाल्टीलाई कवानीले गोलमा परिणत गरे। 66औं मिनटमा एमिन्सका डिफेन्डर खालिद एडिन दोहोरो पहेँलो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि 10 खेलाडीमा झर्न पुग्यो। त्यसको 3 मिनटपछि केलियन एम्बापेले पीएसजीका लागि दोस्रो गोल गरे। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग स्पेनिस लालिगाको। स्पेनिस लालिगामा एथलेटिको मड्रिडले लेभान्टेलाई 1-0ले हराएको छ। जितसँगै लिगको दोस्रो स्थानमा रहेको एथलेटिकोले शीर्ष स्थानको बार्सिलोनासँगको दूरी 2 अङ्कमा छाडेको छ। मड्रिडमा भएको खेलमा एथलेटिको जितमा एन्टोन ग्रिजम्यानको एकमात्र गोल निर्णायक बन्यो। यसैगरी स्पेनिस लालिगा फुटबल अन्तर्गत आइतबार राति भएको खेलमा रियल बेटिसलाई हराउँदै रियल मड्रिड लालिगाको चौथो स्थानमा उक्लिएको छ। ड्यानी सेबालोसले खेलको अन्त्यतिर उत्कृष्ट फ्री किक गोल गरेपछि रियल बेटिसलाई 2-1 गोलले हराउँदै रियल मड्रिड स्पेनिस लालिगाको चौथो स्थानमा उक्लिएको हो। यसैगरी बार्सिलोनाका फरवार्ड लियोनल मेसीले लालिगामा 400औं गोलको कीर्तिमान बनाएका छन्। आइतबार राति बार्सिलोनाले इबारलाई 3-0ले हराउने क्रममा मेसीले एक गोल गर्दा लालिगाको यो कोसेढुङ्गा पार हुन सफल भयो। मेसी लालिगाको सर्वकालीन सर्वाधिक गोलकर्ता समेत भए। मेसीले 435 खेल खेलेका छन्। युरोपको कुनै एउटा लिगमा 400 गोल गर्ने पहिलो खेलाडी बनेका मेसीले दोस्रो हाफमा व्यक्तिगत दोस्रो गोल गर्ने राम्रो मौका पाएका थिए, तर इबारका गोलकिपर एसियरले उत्कृष्ट बचाउ गरे। चेल्सीका मिडफिल्डर सेस फ्याब्रिगास फ्रान्सेली लिग वान क्लब मोनाकोमा अनुबन्धन भएका छन्। आर्सनलका पूर्व टिममेट फ्रान्सेली लेजेन्ड थियरी हेनरीले प्रशिक्षण गरिरहेको मोनाकोसँग फ्याब्रिगासले 3.5 वर्षको सम्झौता गरेका हुन्। गएको शनिबार एफए कप अन्तर्गत नटिङह्याम फरेस्ट विरुद्धको खेल सकेपछि बाहिरिँदै गर्दा समर्थकले फ्याब्रिगासलाई अन्तिम विदाई गरेका थिए। त्यति बेला 31 वर्षीय स्पेनिस कप्तान भावुक पनि बनेका थिए। फ्याब्रिगास सन् 2014मा बार्सिलोनाबाट चेल्सीमा अनुबन्धन भएका हुन्। त्यसअघि उनी प्रिमियर लिगको अर्को क्लब आर्सनलमा सन् 2003 देखि सन् 2011 सम्म उनले त्यहाँ बिताएका थिए। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग फेरि पनि फुटबलकै। अफ्रिकन वर्ष खेलाडीको उपाधि लिभरपुलका स्ट्राइकर मोहम्मद सलाहले जितेका छन्। लगातार दोस्रो पटक यो अवार्ड जित्न सफल सलाहले आफ्नै क्लबका साडियो माने र आर्सनलका स्ट्राइकर पियरे एमरिकलाई पछि पारे। सन् 2018मा अन्तर्राष्ट्रिय फुटबलका साथै देशका लागि पुर्याएको योगदानका आधारमा सलाहले यो अवार्ड लगातार दोस्रो पटक पाएका हुन्। कार्यक्रम स्पोर्ट्स वर्ल्डमा अब प्रसङ्ग क्रिकेटको। श्रीलङ्का विरुद्धको एक खेलको T20 series न्युजिल्यान्डले 35 रनले जितेको छ। न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 179 रन बनाएको थियो। उसका लागि एन्ड्रयू जोनले 44 तथा स्कट क्रिस्टोफोरले अभिजित 35 रन जोडे। यस्तै रोस टेलरले 33 रन बनाए। जवाफमा 180 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 16 ओभर 5 बलमा 144 रनमा अल आउट भयो। उसका थिसरा पेरेराले 43 तथा कुशल पेरेराले 23 रन बनाए पनि टिमलाई हारबाट जोगाउन भने सकेन। श्रीलङ्कालाई कम स्कोरमा रोक्न न्युजिल्यान्डका ईश सोधी र लोकी फर्गुसनले 3-3 विकेट लिए। सन् 2018मा कमनवेल्थ गेम्सको स्वर्ण र पोल्यान्डमा भएको बक्सिङ च्याम्पियनसिपमा पनि च्याम्पियन भएकी म्यारी कोम बक्सिङको महिलातर्फको विश्व वरीयतामा शीर्ष स्थानमा उक्लिएकी छिन्। अन्तर्राष्ट्रिय बक्सिङ महासंघले सार्वजनिक गरेको वरीयतामा कोम पहिलो पटक शीर्ष स्थानमा पुगेकी हुन्। साथै उनी बक्सिङको वरीयतामा शीर्ष स्थानमा पुग्ने पहिलो भारतीय बक्सिङ खेलाडी पनि बनेकी छिन्। 48 केजी तौल समूहमा प्रतिस्पर्धा गरेर यही नोभेम्बरमा पनि पदक जितेकी उनले कुल 1700 अङ्क ल्याउँदा शीर्ष स्थानमा पुग्न सफल भइन्। 36 वर्षीय कोम यही 2020 को टोकियो ओलम्पिकमा उनले 51 केजी तौल समूहमा खेल्ने तयारीमा छिन्। जाँदा जाँदै स्पोर्ट्स वर्ल्डमा प्रसङ्ग लन टेनिसको। बेलायती टेनिस स्टार एन्डी मरेले आसन्न अस्ट्रेलियन ओपन आफ्नो अन्तिम प्रतियोगिता हुने बताएका छन्। यो वर्षको पहिलो ग्रान्ड स्ल्याम खेल्न मेलबोर्न पुगेका मरेले सञ्चारकर्मीसँग भावुक भएर यस्तो कुरा बताएका हुन्। मरे कम्मरको शल्यक्रियापछि फिट हुन सङ्घर्षरत छन्। 3 पटकका ग्रान्ड स्ल्याम च्याम्पियन मरेले कम्मरको दुखाइका कारण आउँदो 4-5 महिनासम्म खेल्न नसक्ने प्रतिक्रिया दिए। विश्व वरीयताको 230औं स्थानमा झरेका मरेले 22औं वरीयताका स्पेनिस खेलाडी रोबर्टो बाउटिस्टा विरुद्धको खेलबाट अस्ट्रेलियन ओपन सुरुवात गर्नेछन्।
With that, कार्यक्रम स्पोर्ट्स वर्ल्ड आजको लागि यति नै। Thank you so much for tuning in. तपाईँको बाँकीको पल शुभ रहोस्। For more of news and entertainment shows, stay tuned to Radio Kantipur, Radio राष्ट्रको।